र आज चाहिँ हामी फ्यामिली सबै कान्छी निनीको घर उता नागरी धजे जाँदैछौँ। र हिजो भाइटिका थियो भने आज हामी भेटघाटको लागि, किनभने हाम्रो तपाईँहरूलाई मैले पहिल्यै बताएको थियो बारेको कारणले हामी चाहिँ अब जाँदैछौँ है। आजको भ्लग चाहिँ स्पेसल रहन्छ है। हेलो भन्दै हेलो हेलो हेलो। अरे यो मोटे चाहिँ कता गएको हो? मोटे कता गएको? चुन्डुङ त ओह्रालो छ त, गाडी त यता पो छ त। भनेको त ट्युसन चाहिँ आउनु सकिनस्, उता जाँदैछस् तर परै पड्काउँछु म तँलाई। ट्युसन चाहिँ आउनु सक्दैनस्, उता चाहिँ जाने।
किन नआएको रे? म ढिलो उठेँ भन्दा त।
तेरो पर हुन्छ खेला।
जा त छिटो भन्।
को आउँदैछ?
दुईजना।
को हो?
आमाहरू कहाँ छ?
हामी चाहिँ ढिलो, हामी चाहिँ लाग्दैौँ है। हामी यहाँ चारजना ह्यान्डसम ह्यान्डसम केटाहरू है। यो बिचको चाहिँ यो दुईजना नानीको पापा हो यो बिचको चाहिँ। अन्त हामी चाहिँ तिनजना चाहिँ छैन है एकदम। र आज चाहिँ हामी जाँदैछौँ। ए मेरो अङ्कल हो।
हजुर।
ए यहाँ तल चाहिँ मासधुरा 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 राम्रै खाना मासधुरा पनि निकै बाक्लो भइसकेको छ त। बाक्लो भएर मासधुराको खेल मैदान, मासधुराको खेल मैदान, मासधुराको एकदम सुन्दर गाउँ रहेको छ। ए म र भाइ चाहिँ अब जाँदैछौँ, सुकेमा एकछिन घुम्दैछौँ। यहाँबाट चाहिँ हामी अब सिधै प्रस्थान गर्ने हो। के अरे हामी चाहिँ इमर्जेन्सीमा गएको अहिले चाहिँ फिलहाल चाहिँ निकै टाढो छ। हामी त्यो तलै झर्दै आउँछ कि तलै झरेर तलै चढ्दा हुन्छ नि। सुके बजार अलिकति देखाइदिनु पऱ्यो। सुके बजार चाहिँ अहिले तर बजारको जग्गा चाहिँ अलिक सानो छ नि त है, तर निकै नै अब दोकानहरू चाहिँ
दार्जिलिङ मेन बजार भन्दा तर सफाइ छ, सानै भए पनि।
सानो भए पनि सफा छ। तर त्यस्तो अरू बजारहरू यो बजार त्यस्तो बढे जस्तो लागेको छ तँलाई? बढ्ने जग्गा चाहिँ छैन है, बढ्ने जग्गा त अलिक छैन यहाँनिर हो। प्रायः अब यति नै हो पहिलादेखि देख्दै आएको। र मान्छेको भिड चाहिँ त्यस्तो छैन, ठिकठाकै छ अहिले। अब यतातिर लागेको छैन आज हो, यतातिर पनि लाग्छ नि त होलसेलको। र यो सिधा हाम्रो ब्लक अफिस पनि यहीँ छ। हाम्रो मेरुबुङ चियाबारीको ब्लक यहीँ सुकेमै पर्छ। ब्लक अफिस यहीँ छ, ब्लक अफिस यहीँ छ हो। ब्लक अफिससँग यहाँ थाना, यो चाहिँ थाना हो। यहाँ माथि चाहिँ यहाँबाट चिन्दैन रहेछ नि माथि त। र अहिले भने हामी सुके बजारमै घुमिरहेको छौँ। र के छ भने यहाँ समस्या, यहाँ चाहिँ अलिकति हामीले के पायौँ भने चाहिँ यो यत्रो बजारमा शौचालयको चाहिँ अलिकति असुविधा रहेछ। यहाँ एउटा शौचालय थियो, त्यो पनि मर्मती भइरहेको रहेछ सायदै। र यो छोडेर यहाँ चाहिँ शौचालय चाहिँ अलिक पाउन गाह्रो है। र म र भए चाहिँ एउटा रेस्टुरेन्टमा गयौँ होइन।
छ होला नि अरू हो, हामी सायद नदेखेको पनि हुनसक्छ।
अब तेरो यो उकालो सिधै जानु पऱ्यो, यो चाहिँ उयो उकालो सिधै जानु पऱ्यो, यो चाहिँ के अरे अँ हो यो त्यसो माने भन्ज्याङ यता ए माने भन्ज्याङ यतै हो, माने भन्ज्याङको उयो सिधा यो
ए जोरपोखरी माने भन्ज्याङ गएको नि।
पुलुदुङ टी स्टेटको रहेछ, झन्डै 3 किलोमिटर यति किलोमिटर चाहिँ यहाँबाट है। पोखरेबुङ यता, पुलुदुङ यता केटाकेटी खेल्दैछ। के हो रहेछ केटा हो, के रहेछ हौ केटा हो, के गर्दैछ हौ? यहाँ चाहिँ स्ट्यान्ड रहेछ, गाडीहरू राख्ने जग्गा है, गाडीहरू राख्ने जग्गा यहाँनिर। यहाँ गाडी चाहिँ हाम्रो गाडी चाहिँ ऊ तल छ। ऊ बच्चाहरूको खेल्ने जग्गा रहेछ यहाँ चाहिँ। आमामा दामी। ओ एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ है, बिस्तारै पछि पनि झुन्डिरहेको छ।
ड्राइभरको फोटो खिच्ने।
ड्राइभर भाइ ड्राइभर यता पेपर गर्दा ड्राइभर यता दामी दामी दामी।
उता हिँडिर है।
ड्राइभर भाइ यता ड्राइभर भाइ यता यसलाई हात हल्लाइ हल्ला गर्नु ड्राइभर भाइ। दामी होइन। नानीहरूले चाहिँ जेमा पनि त्यो खेल एउटा खुसी चाहिँ पाइहाल्छ भन्छ नि नानीहरू। अब त्यहाँ बिचरा हो त्यो थोत्रे त्यो राखेको गाडीमा नै उनीहरू खेलेर नै एउटा गेम एउटा मजा लिइरहेको छ क्या। अन्त त्यही कारण चाहिँ नानीहरूको जीवन चाहिँ एकदमै आनन्दमय रहन्छ भने चाहिँ त्यसो होइन है साथीहरू है, एकदमै रमाइलो हुन्छ। के भयो
यता हेर्दैन के भन्दैछ दादाले? ओइ
यहाँ, के भयो? त्यो त ककटकै भएर चिसो पानी भिजेको जस्तो खोजेर आउनु पऱ्यो आमा। यहाँ हाम्रो हराएर मान्छेहरू आउँदा आउँदा एट्टे खोज्नु पनि भाउ जाडेर। सुरु अब हामी पोख्रेबुङ ओह्रालो लाग्यौँ है, सबैजना आइपुग्यो घुम्दै फिर्दै। हेर आम्बो कस्तो देख्यो अप्ठ्यारो। अब हामी पोख्रेबुङ बजार अब एन्ट्री गर्दैछौँ है। र अस्तिको 4 तारिकको पहिरोले चाहिँ जाइसको पहिरो गएर चाहिँ सुकेबाट चाहिँ प्रायः आधी घन्टा 10 मिनट जस्तो टाइम लाग्छ यहाँ पोख्रेबुङमा आइपुग्नु। है। यो सडक पनि अलिक सानो छ र उताको साइडमा गाडी पनि राखिएको छ है। बजार सानो बजार छ, यहाँ अलिकति गाडी पार्किङको अलिक असुविधै लाग्यो। यो सानो बजार भए पनि सबै कुरो यहाँ अभाइलेबल छ, दैनिक जीवनमा चाहिने कुराहरू है सबै कुरो यहाँ अभाइलेबल छ। पोख्रेबुङको यो फर्स्ट त्यहाँको फर्स्ट भएको थियो, अब त्यहाँ माथि छ। यो तेर्सो चाहिँ तपाईँको समरिक जान्छ, यताबाट चाहिँ समरिकको बाटो हो, समरिक पानी भन्छ है। र समरिकबाट सिधै तपाईँको त्यो नयाँ जुन चाहिँ अहिले गोर्खाल्यान्ड ब्रिज भनेको छ त्यो जग्गा पनि पुग्छ यहाँबाट है। अब धजिया टी स्टेटको फ्याक्ट्री यहाँ पर गोडाउन फ्याक्ट्री सबै छ। यहाँ पर यहाँ पनि ग्राउन्ड खेलिएछ, यहाँ तल ग्राउन्ड थियो देख्दैन रहेछ। यहाँ दोकान, यहाँ आइपुग्यो हामी निनीको घर आइपुग्यौँ हामी चाहिँ। आम्बो आइपुग्यो हामी। निनी आउने बनिने बाहिर आउने आए हामी आए। हामी चाहिँ आइपुग्यो, सबैजना झर्नु थाल्यो है आफ्नो निनीको घरमा। निनी गाउँ घर यस्तो छ, यहाँ हेर्नु सबैजना झऱ्यो, गाउँ हो यो। यो चाहिँ धजेको यहाँ गाउँको नाम त के भन्छ हौ? सुभाषग्राम। ए के भन्छ गाउँको नाम त? सुभाषग्राम है, सुभाषग्राम है, सुभाषग्राम कि मोची खोला? निनीको घर हामी आइपुग्यौँ। आए उसै यहाँ। हेलो केटा, हेलो हेलो गाइस, हेलो गाइस। ल उसै नानाजी खै भित्र आउँछु।
रुँदैछ के हो?
ल यहाँ चाहिँ मेरो राम्री नाना फेसबुकमा देखेको होला, आज लाइभ देखाइदिएको मैले।
ल्याइन
लिएर बिर्सन्छु भन्न
ए ल्याउनु पर्छ नि है।
हो।
ल्याउनु नि अन्त, आमा पनि ल्याउनु पर्थ्यो।
के मान्छे
अर्को पालि। This is my Nini's house है,
कसले उल्टी गर्यो?
निनिस हाउस। अरे निनीले यहाँ बारबेर पो गर्छ त फेरि, म चटक्कै गरेछ। ए निनीको यहाँ चाहिँ हाम्रो चाहिँ निनी राई हुनुहुन्छ है, हाम्रो यहाँ चाहिँ रुमदली राई र हाम्रो घर चाहिँ यस्तै हुन्छ है हो के।
म पनि छु।
र यहाँ साइडमा यस्तो रहेछ मेरो निनी घरमा है। अहिले चुल्हा लाउनु भएछ नि त, एकदम राम्रो गर्छ है निनी, चुल्हा लगाएर एकदम राम्रो गर्नुभएछ है, चुल्हा लाउनु भएछ एकदम दामी, एकदमै राम्रो, खुसी लाग्यो, राम्रो पनि देखेँ, राम्रो पनि लाग्यो।
पानी
घरमा आइपुग्यो है। हामीले चाहिँ टिका लाउनु भएन, यहाँ बिरु अङ्कलको चाहिँ हुन्छ है। र बिरु अङ्कल एन्ड फ्यामिली, निनीको भाइ बुहारी अनि भदैलाई हाम्रो कान्छी निनीले हामी धजेमा आएर है, अब यहाँ हिजो हामी आउनु पाएनौँ र आज आएका छौँ।
दुधमा लगाउनु।
हामी चाहिँ अब हेरेरै खुसी हुने हो।
अब यो बार्नु पऱ्यो नि त, त्यस्तो पर्दा त होइन, अर्को साल होला नि त, होस् पनि है।
अर्को साल हुन्छ हुन्छ हुन्छ, हुनु पऱ्यो नि,
त्यो
अब सन्तान दिमागको ठुलो छ, के गर्ने अब?
के गर्ने अब है।
टाउकोमा दल्नु ल, अलि ल नानी, अलिक चाटेर दल्नु ल।
चाटेर लगाउनु र लगाउनु ल,
पछि हालेर
सबैले बार्छ
के गर्ने?
होइन तर केटाकेटीहरू लाउँदा त के पनि हुन्थेन हौ, नानीहरूको इच्छा हुन्छ नि बिचरा।
खास त्यो के पनि हुँदैन नि,
अस्ति हाम्रो
होइन, अब दस्तुरमा त हाम्रो हुन्छ, तर एउटा अब माया एउटा उयो भनेर नि दस्तुरमा त अब हुन्छ नि, खासै त हाम्रो रितमा हुन्छ नि।
त्यो नानी पानी दिएको खान्छ।
पानी
ए
अब
हाम्रो उयोले पठाउँछ, चिज पनि पठाउँछ अब
के त पढेको त पढेको छस्?
दुध ला, दुध चाहिँ
हुन्छ हौ एउटा म हिजो जस्तो भएको।
अलमली त म त बुहारी कसैले लाउनु नपाए अन्त बेदानलाई लगाइदिन्छु ल।
बल्ल
निनीहरूलाई गर्नु पऱ्यो नि त, बेटीहरूलाई। अस्ति नै तिमीले गरेको
अब बेदानको टर्न है। यसो लामो लगाएर एकदम राम्रो हुनुपर्छ हो। निनीलाई यसो सालै नै भेट्नु आउनु ल, निनी सम्झेर भाग्यमानी हुनुपर्छ हो, हामीलाई हेर्नु हुनुपर्छ ल।
हुन्छ भन। हामी त कति आउँथ्यो पहिला, बुझ्यौ?
अलिक ठाडो भयो निनी।
सिधा यसो गर्नु, सिधा टाउको
लु अब बेदानलाई मात्रै भयो माला।
हुन्छ हुन्छ।
हुन्छ। हामीलाई उयो त्यतापट्टि के सिधा
साइडमा लगाउन, साइडमा बेदु। साइडमा बेला हात थाप। मुमाले फेरि निनीले फेरि आउनु। ल ल ल, कसैले आशीर्वाद दिँदैन हौ भनेर नि त।
लु बिरुवा अङ्कललाई अझै ठुलो ठुलो हुने आशीर्वाद दिने बिरुवालाई।
ठुलो ठुलो हुनु हो।
कति एउटा चाहिँ
यस्तो त नाम
खुट्टा छुनुपर्छ त नि।
हुन्छ हुन्छ।
यो त
दामी।
हाम्रो गाइड सिद्धु भाइसँग चाहिँ हावा डाँडा आइसकेको छु र हावा डाँडामा हावा चाहिँ चलेको छैन, तर यहाँबाट चाहिँ एकदमै सुन्दर भ्यू पोइन्ट देखिन्छ भन्दैछ भाइले। र माथिको तपाईँहरूलाई म देखाउँदैछु साथीहरूलाई, हेरौँ है अब के कस्तो देख्ने रहेछ है यो हावा डाँडाबाट। र सिद्धु चाहिँ मेरो यहाँ घरको फुपूको कान्छा छोरा है। हालो खायो त भन्दैन नि त भाइ, आम्बो
आम्बो फुल बनाएको यो फुल बनाएको आम्बो भेनिला जस्तो बनाउँदैछ हौ।
हो र म गनाएको छैन त हौ।
हो आम्बो हजुर
This is call हावा डाँडा। हावा डाँडाबाट चाहिँ कस्तो देख्छ अब यो धजेको एकदम तल एकदमै सुन्दर जग्गा, भ्यू पोइन्ट। म यत्रो सालमा अझै आउँदैछु हावा डाँडामा चाहिँ, पहिला हावा डाँडामा थाहा भए आएँ कि भए मैले बिर्सेँ कि जग्गा।
180 डिग्री पो देख्दछ नि है,
र यहाँबाट चाहिँ यस्तो देख्छ।
180 डिग्री। एउटा बलुवा लान्छ होला है, बलुवा लान्छ होला एउटा रोड भत्केको थियो।
यो पारि के भन्छ भाइ, यो रोड बालासन पर्यो है।
यो त बालासन पर्छ। हजुर,
उयो गाउँ देखेको, बालासन गाउँ देखेको थियो, बालासन है।
यो पनि बालासनै पर्छ। हजुर,
यहाँ तल चाहिँ त्यो च्याप्टे ढुङ्गा कहाँ थियो भाइ? यस्तो यस्तो ढुङ्गा पहिरो गएको मैले,
ऊ तल ऊ यो ऊ यो।
उयो ढुङ्गा हो। ए त्यो यो ढुङ्गा है यो, त्यहाँ पहिरो गएको थियो।
हजुर,
ए बाटो डोलै गएको थियो नि त है, आम्बो त्यस्तो भएछ नि त्यो च्याप्टे ढुङ्गामा पनि। आम्बो यस्तो छ है यहाँबाट दृश्य नजराना। यहाँबाट चाहिँ पारी खरसाङ पनि देखिन्छ, मजाको खरसाङ। यो चाहिँ खरसाङ हो है, एकदमै डल्लै खरसाङ पुरै देखिँदो रहेछ यहाँबाट।
उकालो
यो टावरदेखि लिएर
चलेपछि गाउँ चाहिँ माथि चाहिँ है।
त्यो मिरिक बस्ती पर्छ त्यो चाहिँ
मिरिक बस्तीहरू पऱ्यो, मर्माहरू भाइ, मर्माहरू पऱ्यो यतापट्टि।
मर्मा। हजुर, यताउता मिरिक बस्ती पर्छ।
र अहिले हावा डाँडाबाट आएर म भाइहरूसँग माथि धजेको एकदमै पुरानो स्कुल गुरुकुल जाँदैछु। गुरुकुलमा चाहिँ किन जाने इच्छा थियो भने चाहिँ पहिला धेरै साल अगाडि जब यहाँ निनीको छोरा मेरो भाइहरू है सानो सानो थियो, उनीहरू नर्सरी एलकेजी युकेजी सानो क्लासतिर पढ्थ्यो। त्यति बेला मेरो दादाले चाहिँ भाइलाई स्कुल लाने ल्याउने गर्नुहुन्थ्यो है। त्यो समय मेरोभन्दा पनि मेरो दादाको सम्झना चाहिँ गुरुकुलसँग एकदमै थुप्रै थुप्रै मिठो सम्झना रहेको छ। सधैँ उसले कुरा गर्ने गर्थ्यो गुरुकुल स्कुलको बारेमा, त्यहाँको पढाइ बारेमा, त्यहाँको गुरुजीको बारेमा, त्यहाँको शिक्षक शिक्षिकाको बारेमा है। र त्यो सम्झना उहाँसँगै बितेर गयो। तर मलाई भने आज धेरै साल बाद यहाँ जाने एउटा सुयोग मिलेर यहाँ भाइहरूसँग जाँदैछु र म तपाईँलाई अब त्यो गुरुकुल स्कुल देखाउन लागिरहेको छु। केटाहरू अगाडि अगाडि, निनी गाउँ यहाँ, हामी यता हुँदैछौँ। पानीको ट्याङ्की त दामी रहेछ यहाँ चाहिँ, एकदम मजाको बलियो ट्याङ्की जस्तो हुनुपर्छ नि। मेन तल गाउँको सडक बाटोदेखि झन्डै 5 मिनटै भनौँ न है, 5 मिनट लाग्छ उकालो उकालो। गाउँघरभित्र यस्तो जङ्गलको बाटो पनि छ, शान्ति, चिसो हावा, शुद्ध हावा है। यहाँ चाहिँ अब हाम्रो सिधा भाषामा कपुरघारी है, ग्राभयार्ड पनि रहेछ, पुरानो पुरानो होला, भेट्दैन।
उयो प्लास्टिकहरू
हामी चाहिँ गुरुकुल स्कुल आइपुग्यौँ है। जानु दिन्छ, हेर्नु दिन्छ। र गेट लागेको रहेछ है, सायद भित्र पस्नु पाउँदैन होला। अन्त यहाँ चाहिँ के छ, what we had hope है for others we accomplish for others self भनेर लेखेको छ है यो।
चराहरू जस्तो नि स्कुल।
र स्कुल यस्तो छ भने भित्र पढाइ भइरहेको छ अहिले पनि है। भित्र चाहिँ सायद पस्नु मनाइ छ, किनभने यहाँ यस्तो चुक्कु लगाएको छ, हामी भित्र जाँदैनौँ है। सायद यहाँ चौकीदारै भएको पनि भनेर जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो है। बाहिरबाट भए पनि एउटा सम्झना दादाको र मैले पनि हेर्नु पाएँ। म आएको थिइनँ रहेछ भाइ।
आठजना छ।
गाउँको कुनै पनि क्षेत्रमा है, भित्र गाउँ जङ्गलभित्र पनि शिक्षाको दियो चाहिँ जल्ने काम यहाँ भइरहेको छ। यो धेरै वर्ष अघिको हो है। र यहाँ मेरो भाइको दाजु यो स्कुल पढेको र यहाँ भाइलाई पुऱ्याउने चाहिँ मेरो दाजु आउनुहुन्थ्यो। र उसँग चाहिँ थुप्रै सम्झना छ नि त स्कुलको। मैले पनि आज देख्न पाएँ, बाहिरबाट भए पनि खुसी लाग्यो र भाइलाई धन्यवाद। पिम्पेसँग पनि चढी है, अहिले क्यामेरा गएपछि पछार्छु म तँलाई। अलिक पनि बिस्तार से भैया, हतार छैन। कडा छ, कडा छ केटा, कडा छ, जे होस् कडा छ केटा।
यसको ब्रेक अलिक ढिलो लाग्दैछ है।
आइपुगिहाल्यो भयो यत्रो छिटो भाइ, आम तैँले त उडाएर ल्याइस् त अन्त। आम्बो ल चाहिँ सुरु भयो
त्यस्तो लाग्यो नि।
माछा
निनीको घरमा भात खाएँ मैले। अन्त खाना चाहिँ कडा छ है मेरो। आम्बो केटाहरूले अघि खाइसकेको छ।
अनुस माछा खाँदैन?
खै खाना कि खै नानीले खायो होइन? लु म खाइदिएकै त्यसो। यहाँ चाहिँ मेरो निनी पुसैको गाउँ र निनी पुसैको ठुलो घर जाँदैछ हामी। के भन्छ पुसै गाउँको नाम? यो सुभाष ग्राम, अर्को मुच्ची खोला है। ए धोबी खोला, धोबी खोला हो। बाटो यहाँ पनि बनेछ, सानोमा आउँदाखेरि यहाँ पहिला आउँदा यो बाटो थिएन त्यस्तो, अझ सिमेन्टेड भएछ। अब यतापट्टि ल यो चाहिँ हाम्रो ठुलो बडी यानि कि पुसैको चाहिँ दिदीको घर, ठुलो घर। आहा म चाहिँ भागे भागे। हाम्रो बडी काम कुरोमा बिजी। हाम्रो यहाँ नानाको डाइट हेर्नु साथीहरू ल। यहाँ यहाँ न बढी बढी बढी
जिउ गर्दैछ।
यहाँ मेरो बडी हो, यहाँ मेरो नाना अघि देखाएको, देखाउनु के हो के हो, भाँडा सानो भयो क्या। सिद्धुले चाहिँ अहिले हामीलाई पुरै उसको गाउँ मात्र नभएर गाउँ वरिपरि सबै घुमेर घुमाइसक्यो भने अहिले हामी पुगिरहेको छु कछुवा डाँडा होइन भाइ। र हामीसँग यहाँ भिटन पनि छ आजको सुटिङको। के भन्छ यो पिपलको रुख भएको जग्गालाई 3 नम्बरमा आइपुग्यो हामी, 3 नम्बर है। यहाँदेखि टाढो जानु भएन। र पारी गाउँ पनि मजाको दामी जग्गा। फोटो पोजमा रेडी बन्दुकसँग खिच्दिनु। एकदमै घुम्ने लायकको जग्गाहरू है। तर यहाँ चाहिँ अब गाडीमा चाहिँ होइन हिँडेरै आउनु पर्यो। एकदमै सुन्दर सुन्दर जग्गाहरू। र यो 3 नम्बर आइपुग्यो हामी है। अब यहाँबाट चाहिँ अब हामी उकालो
दामी हुन्छ।
के अरे यो चाहिँ
सङ्कत्रा
के हो सङ्कत्रा चाहिँ
दामी हुन्छ, सुन्तलाहरू जस्तो हुन्छ।
लेन अन्त भाइ, ल्याउँछु भनिहालिस्, लेन अन्त। अब हामीलाई चाहिँ यो सिड्डु पिड्डुले चाहिँ अलकत्रा चाहिँ होइन सङ्कत्रा चाहिँ खुवाउने अरे। तल सङ्कत्रा, यहाँ चाहिँ ऊ मङ्की म्यान उपत्र उपत्र ऊ सुरु। हजुर यो पर यो चाहिँ बाँसघारी, यो चाहिँ बाँसघारी रहेछ।
हजुर यता सिडर्स होला हो, यता मुन्डा छ।
ए अँ मुन्डा यता पऱ्यो है।
हजुर
यो चाहिँ यतै ए बालासन है।
यो बालसन
अँ जग्गा घुमेको छैन हौ। ऊ सङ्कत्रामा पनि पुगिसक्यो। सङ्कत्रा बोय पुरै फलेछ कि यो त।
छ
अँ त्यहीँबाट टिपेछ नि त्यसले। उफ सङ्कत्रा आयो, सङ्कत्रा आयो, सङ्कत्रा आयो हाम्रो। बरको चाहिँ यस्तो हुँदैछ फल, बरको फल। देखा त भाइ सङ्कत्रा देखा त। हे भोकोटे रहेछ नि त यार। म सङ्कत्रा सङ्कत्रा भन्छ के भोकोटे रहेछ नि त। आम्बो दामी। यो चाहिँ रहेछ भोकोटे। जान्छस् जा जा, दामी फलेको छ यहाँ चाहिँ। आउँदिनँ म। हामी घुम्दै घुम्दै कोठीधुरामा आइपुग्यौँ। धजिया कोठीधुरा। र कोठीधुरा किन भन्यौँ भन्दा चाहिँ सजिलो, किनभने यो गाउँमा चाहिँ टी गार्डनको कोठी रहेको छ। जुन चाहिँ प्रकारले अन्य गाउँहरू पनि कोठी रहेको जग्गा प्रायः कोठीधुरा नाम छ भने यहाँ पनि कोठीधुरै रहेको छ है। यो चाहिँ हामी अर्को लगाउन सक्छौँ सजिलैसँग। र मेरो गाइड my brother यहाँ छ हो, सङ्कत्रा लिएर। जग्गा चाहिँ एकदमै दामी छ। यहाँ चाहिँ एकपल्ट घुम्नु चाहिँ आउँदा हुन्छ है
हामीलाई।
एकदम। यहाँनिर भाइहरूतिर भाइहरूलाई कन्ट्याक्ट गर्दा भइगयो घुम्नु लागि होइन भाइ।
हजुर
यो चाहिँ धजिया टी स्टेटको कोठी, कोठीको फ्याक्ट्री फ्याक्ट्री होइन यो त, कोठी त यो हो।
हजुर हजुर यता।
यो चाहिँ कोठी यतापट्टि, र यो चाहिँ फ्याक्ट्री रहेको छ।
हजुर
यहाँ पनि लुया कमान है, र यो पनि लुया कमानै रहेको छ।
हजुर
हाम्रो मेरुङ चिया पनि अहिले लुयाकै अधीनस्थ रहेको छ भने यहाँ चाहिँ भयो फ्याक्ट्री, यहाँ चाहिँ भयो कोठी, म्यानेजर बस्ने भनौँ न है, बङ्गलो। र यो चाहिँ फ्याक्ट्री जहाँ चाहिँ चियापत्ती बनिन्छ। भविष्यको ताराहरू छ धजेको, एकदम उज्जवल नक्षत्रहरू। र यो अनुहार चाहिँ नबिर्सिनु होला, कुनै पनि समय तपाईँहरूले देख्न सक्नुहुन्छ, कहीँ पनि देख्न सक्नुहुन्छ, एकदम रक फेसमा है, होइन बिर्ता?
एकदम।
र छ
लु यिनीहरूको भ्लग छ त उसको।
सब्सक्राइब हानिदिनुहोस् हाम्रो प्यारो दाको च्यानललाई होइन, माया देखाइदिउँ पिसल।
लु गाना दियो एकदम गिटार बजाउ न।
अन्त यस्तो हो नि त सपोर्ट
गिटार बजाउ, गिटार बजाउ, गिटार बजाउ, बजाउ।
गिटार त यता हाम्रो एक्सपर्ट दाइ छ नि।
को। ए लु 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 केटा, अब लाग्यो, अब भ्लग क्लोज गऱ्यो नि त आजको म यो धजेको टुर। र स्पेसल्ली अब हामी यो यसलाई चाहिँ यो मेरो सिद्धुलाई चाहिँ धेरै धेरै धन्यवाद छ है दादाकोबाट।
लु दसैँको दाजु।
अब बहिनी भाइ अघि भनिदिइहाल्थेँ, दिइहाल्थेँ, अब भाइ पनि केटा छैन है।
लु छिटो छिटो भान्जो बजाउ। लु छिटो बजाउ,
हाम्रो हिरो चाहिँ यहाँ बस्छ आज होइन। ल लु जाने बेलामा भाइले एउटा माया लाग्दो गीत रुन्दै जानु भन्दैछ मलाई।
छिटो बजाउ न।
लु म रुँदै जान्छु अब। सम्झना छ म गर्छु नि, छाडी जानेलाई माया छ बिर्सी जानेलाई। 110 रुपियाँ चाहिँ तिमीहरूको गीतलाई एकदम आजको अब जाने घुम्ने होला नि त। बोनी छ है तिमीहरूको। ल केटा हो, यसमा चाहिँ यसको भाग परेन है। ल यसको चाहिँ यो उताबाट आएको। अब जाने तर्खर गर्नु है। ल है साथीभाइहरू, कति बज्यो भन त? 4:30 हुनु आँट्यो। हजुर के के हो, के के लाने हो? बरु अङ्कलहरूलाई उठाएर लाँदा हुँदैन है।
चिल्लै पो बनाइदिएछ त।
ल ल ल, हामी चाहिँ अब लागेको है। ल ल, ग्रुप फोटो खिच्नु है।
लु यहाँ सबको फोटो।
ओइ सिद्धु,
खालि
यहाँ चाहिँ फोटो सेसन सुरु भइसकेको छ अब जाने बेलामा है। र हामीलाई चाहिँ हतारमा त हाम्रो राम्रो काम याद आउँछ है फेरि। ल भाइ, मेरो काम चाहिँ गर्दैन फेरि, बाई हुक बाई कुक। ल ल ल, मेरो त उयो सुरु भएको छ नि फेरि, पेमेन्ट सुरु भएको छ नि मेरो। लाइक सेयर गरिहाल। मेरो नामै छ
सुनिता माइजूलाई लगिदिनु।
अनुज राई।
हुन्छ।
ल ल ल ल,
आउन।
यसै निनीको इमोसनल उयो भएको छ। ए
है
ए, हाम्रो निनीको चाहिँ साह्रै मन कमाउलो।
यहाँ झोला निस्केला यहाँ।
ए हुन्छ हुन्छ, ल जो जो जो, बसौँ बसौँ बसौँ। ल पुसै, अब निस्क्यौँ है।
म फोन गर्छु नि,
हेर सोमबार निस्किन्छ ड्युटी।
फोन गर्छु नि,
अब खोला खेल्न आउनुपर्छ, फोन गर्नु
आउँछु।
बाई
हालिदिन्छु भयो नि, के हुन्छ, लगाएको छैन होइन, लगाइदिनु त अन्त।
लास्टमा त यिनीहरू सिधा केटा अन्स जाऊ ल।
देख्दैन त हौ।
कहाँ छौ अनुज चाहिँ? ए ऊ पर ए ल।
यहाँ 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 अनुज राई।
के?
ल बाई नि।
Bye bye.
ल हामी चाहिँ अब निनीको घरबाट है फर्क्यौँ र सधैँ चाहिँ निनी एकपल्ट त बिचराहरू नै हुन्छ, मन साह्रै कमल छ। र अब फेरि पनि आउनेछौँ है कुनै दिन है, फर्किँदैछौँ अब। I love Dhajje. यहाँ त के भन्छ है, मजाको सङ्गमा आएर सही छ है। I love Sangma थियो नि, सङ्गमा यो गाउँ यहाँ मजाको रहेछ। सङ्गमा पनि र अब भने कोक्रेटमा हामी जाँदैछौँ। सेलेबुङ टी गार्डन जाँदैछ यताबाट सेलेबुङ। बल्ल बल्ल 5:30 अलिक लाग्यो, अँधेरो हुन्छ अहिले 5:30मा है। निन्द्रा पुग्यो बहिनी यहाँको भाइको। यहाँ त एकजना सुतिरहेको छु भाइ त। हामी आइपुगेँ है, हामी आइपुगेँ। अँ जुत्ता बोले, जुत्ता बोले, जुत्ता बोले। निनीबाट आइपुगेँ।